भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा नर्सिङ र प्यारामेडिक्स कर्मचारीले थालेको आन्दोलन जारी छ। वार्ता र छलफलका धेरै चरण भए पनि व्यवस्थापन र आन्दोलनरत नर्सहरूबीच सहमति जुट्न नसक्दा अस्पतालको नियमित सेवा ठप्प छ। हिजो साँझ दुवै पक्षबीच भएको वार्ता पनि निष्कर्षविहीन रहँदा अस्पतालको अवस्था अस्तव्यस्त छ। आन्दोलनरत प्रतिनिधिहरूले वार्तामा मौखिक सहमति जनाए पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन।
आन्दोलनका कार्यतालिकाहरू पनि फलो गरिदिनुहोस् भन्दाखेरि आन्दोलनका कार्यतालिका पनि फलो नगरिकन इमर्जेन्सी क्रिटिकल केयरहरू सबैमा काम गर्न उहाँहरूले छोड्नुभयो। छोडेपछि हामीले फेरि 5 गते एउटा नयाँ विज्ञप्ति निकालेर आह्वान गऱ्यौँ, नर्सिङ एसोसिएसनको मानिदिनुहोस्, अत्यावश्यक सेवाको दफा मानिदिनुहोस्, मानेर आफ्नो ड्युटीमा फर्किनुहोस् भनेर भन्यौँ। हामीले सिडिओ अफिसमा पनि जानकारी पुर्यायौँ। त्यसपछि उहाँहरूले पनि त्यो कुरा पनि मान्नु भएन।
उपचारका लागि आउने हजारौं बिरामी सेवा नपाएर समस्यामा परेका छन्। फार्मेसी र ल्याबका कर्मचारीले पनि आन्दोलनमा समर्थन जनाएपछि अस्पतालको सेवा प्रणाली झनै प्रभावित बनेको छ। असोज 31 गतेदेखि कार्तिक 9 गतेसम्म 4 पटक माग पेश गरे पनि ठोस परिणाम नआएको भन्दै कर्मचारीहरूले संघर्ष जारी राख्ने चेतावनी दिएका छन्। सम्बन्धित निकाय र स्थानीय प्रशासनले पनि समस्या समाधानका लागि दुवै पक्षबीच संवाद जारी राख्न सुझाव दिएको छ। तर वार्ताले छिट्टै परिणाम नदिए आन्दोलन अझ चर्कने संकेत देखिएको छ।